यो हो पल्सर 220 बाइक। यसको चाहिँ डिजिटल मिटरमा यो बिचको भागमा चाहिँ यो सिङ्गल, यो बिचको सिङ्गल चाहिँ बिचको तलमाथिको होइन, बिचको सिङ्गलको बारेमा आज केही जानकारी लिएर आएको छु। यो सिङ्गल चाहिँ किन हाम्रो हट्दैन र किन आइरहन्छ भन्ने बारे तपाईहरुलाई केही जानकारी लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो यहाँ चाहिँ भाग चाहिँ एयर फिल्टर बस्ने भाग हो। जुन ऐना देखाएको सिङ्गल त्यो एयर फिल्टरको सिङ्गल हो। एयर फिल्टर फोहोर भएको खण्डमा यो सिङ्गल देखाउने हुन्छ र कहिलेकाहीँ चाहिँ हामीले यो एयर फिल्टर राम्रोसँग सफा गरेर पनि चाहिँ त्यो सिङ्गल देखाइरहने हुन्छ, सिङ्गल हराउँदैन। त्यो भएको बेलामा चाहिँ हामीले के गर्नुपर्छ र यसको सेन्सर कहाँ हुन्छ भनेर तपाईँहरूलाई म देखाउन गइरहेको छु र यसको समाधान पनि यसरी गर्नुपर्छ भन्ने जानकारी दिन गइरहेको छु। यसको सेन्सर अब मैले यहाँबाट चाहिँ यो भित्र हुन्छ, यो देखाउन अलिकति गाह्रै भएको कारणले यसको एयर फिल्टरको यो लेफ्ट साइडमा एउटा सेन्सर हुन्छ, सानो उठेको भाग हुन्छ, त्यहाँ सेन्सर हुन्छ। त्यो सेन्सरमा चाहिँ जुन एयर फिल्टर फोहोर भएको भएपछि त्यो सेन्सर वरिपरि फोहोर लागेको हुनाले गर्दाखेरि त्यो सेन्सर कहिले पनि जति चाहिँ हामीले एयर फिल्टर सफा गरेर पनि देखाउनुहुन्छ, के अरे देखाइरहने हुन्छ भने त्यसलाई चाहिँ हामीले जुन त्यो सेन्सर वरिपरि लागेको फोहोर हामीले राम्रोसँग क्लिन नगरेसम्म, राम्रोसँग सफा नगरेसम्म चाहिँ त्यो सफा नगरेसम्म चाहिँ त्यो फोहोर देखाइरहने हुन्छ। त्यस कारणले त्यो सफा गर्नलाई चाहिँ हामीले चाहिँ यो अहिले भर्खर मैले गर्दैछु, यो चाहिँ कपडा लगाएर अनि चाहिँ भित्र त्यो सेन्सर उठेको भाग हुन्छ, यस्तो उठेको भाग हुन्छ, त्यो उठेको भागमा चाहिँ हामीले कपडाले मजाले सफा गर्न सकिन्छ। यो गरेको खण्डमा हाम्रो चाहिँ यो सेन्सर जुन डिजिटलमा आउने चाहिँ एयर फिल्टरको चाहिँ सिङ्गल हट्ने हुन्छ। यसरी चाहिँ हामीले यसको समाधान गर्न सकिन्छ। यदि यो कहिलेकाहीँ तपाईँ जति फिल्टर सर्भिसिङ गर्दा पनि यो सिङ्गल देखाइरह्यो भने चाहिँ यसरी सफा गर्यो भने चाहिँ यो सिङ्गल हट्छ। हामी एयर फिल्टर हावाले हानेर, प्रेसरले हानेर पनि त्यो भागमा चाहिँ सफा हुन गाह्रो हुन्छ। त्यो हावामा चाहिँ त्यसमा चाहिँ प्रेसर पनि चाहिँ जुन सिङ्गल देखाइरहने ठाउँमा त्यसमा चाहिँ सधैँ देखाइरहने हुनाले गर्दाखेरि चाहिँ हामीले कपडा, सफा कपडा भित्र छिराएर भित्र हालेर हामीले चाहिँ कुनै रेन्चो कुनै एउटा औजारको माध्यमबाट हामीले सफा गर्न सकिन्छ। यसरी चाहिँ गऱ्यो भनेदेखि जुन यो सिङ्गल देखाइरहेको छ यो सिङ्गलको चाहिँ हराउँछ र यसको समाधान हुन्छ। यस्तै चाहिँ भिडियो अरू एपिसोडमा पनि लिएर आउनेछु। हाम्रो च्यानललाई एमकेटी वर्कसप च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइबर गर्न नभुल्नुहोला। यो चाहिँ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। अब म स्टार्ट गर्न गइरहेको छु। जो जुन अहिले देखाएको सिङ्गल थियो, अहिले बाइक स्टार्ट भइसकेको छ, अब बिचको सिङ्गल हराइसकेको छ। यसरी बाइकको 220 बाइक, पल्सर र अरू बाइकहरूमा सेन्सर यस्तै कोही कोही प्राय बाइकै पछि सिस्टम फरक हुन्छ। यसरी यस्ता समस्याको समाधान गर्न सकिन्छ। अर्को एपिसोडमा नयाँ चिज र नयाँ कुरा लिएर आउनेछु। अहिले बिदा हुन्छु। नमस्कार।